सदस्य कमरेडहरू, युवा सङ्घ नेपालका राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय सदस्य, अनेरा सोबिउका स्थायी कमिटी सदस्य, सचिवालय सदस्य, केन्द्रीय सदस्य कमरेडहरू, जनप्रतिनिधिहरू, यो आठौँ अधिवेशनलाई भव्य र सभ्यताका साथ सफल पार्नका लागि गाउँ गाउँ, टोल टोल, वडा वडाबाट जिल्ला प्रतिनिधि चयन भएर आउनुभएका प्रतिनिधि कामरेडहरू, स्वयंसेवक कामरेडहरू, सञ्चारकर्मी कामरेडहरू, सुरक्षाकर्मी कामरेडहरू, सम्पूर्णमा राष्ट्रिय युवा सङ्घ नेपालको तर्फबाट, डोटेली युवाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो क्रान्तिकारी अभिवादन। आदरणीय कमरेडहरू, हामी नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीले नेतृत्व गरिराख्नु भएको नेकपा एमालेमा आबद्ध छौँ। जुन नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले देख्नुभएको सपना सुखी नेपाली समृद्ध नेपालको सपना छ, त्यो सपना पुरा गर्नका लागि पुरा गर्ने शक्ति लाग्ने शक्ति भनेको यही युवा पङ्क्ति हो। यही युवा पङ्क्तिको आडमा, यही युवा पङ्क्तिको बलमा नै यो सपना साकार हुन्छ भन्ने हामी युवाहरूको ठम्याइ छ, हामी युवाहरूको बुझाइ छ। यो युवाहरू भनेको घरलाई जसरी पिल्लरले घरको छतलाई टेकेको हुन्छ, घरको सजावट लिएको हुन्छ, घरको सुन्दरता देखाएको हुन्छ, त्यस्तै किसिमका पिल्लरहरू हुन् यी युवाहरू भन्ने कुरा पनि हाम्रो नेतृत्वले बुझ्न जरुरी छ। यो युवाहरूको भरपुर सहयोग सदुपयोग चाहिँ हाम्रो पार्टी नेतृत्वले गर्नुपर्छ भन्ने मैले पार्टी नेतृत्व अगाडि सामुन्ने अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु र युवाहरूले पनि यो आश गरेका छन्। आदरणीय साथीहरू, हामीहरूले जुन अघिल्लो चुनावमा जुन युवाहरूको खुन बगायो त्यसको हामीले बदला लिन बाँकी नै छ। त्यति बेलाको चुनावमा हामीले आधा मात्र सफलता हासिल गर्न सक्यौँ। अबको चुनावमा हामीले 100%, 100% सफलता हासिल गर्नका लागि त्यो खुन, जुन खुन युवाहरूले बगाएका थिए रोहोलामा, त्यो खुनको बदला नलिएसम्म हामीले त्यो खुनको बदला लिनका लागि 100% प्रत्येक वडामा, प्रत्येक गाउँपालिका, प्रदेश र सङ्घमा चुनाव जितेर देखाउनु नै यो खुनको बदला हुनेछ भन्ने म सम्पूर्ण युवा साथीहरू, सम्पूर्ण नेपाल नेकपा एमालेका कार्यकर्ता साथीहरूमा म आह्वान गर्न चाहन्छु। र म यो नेकपा एमाले डोटी जिल्लाको आठौँ अधिवेशन समारोहमा, उद्घाटन समारोहमा चलिरहेको छ। उद्घाटन समारोहमा चाहिँ हाम्रो पार्टी नेकपा एमालेलाई बलियो बनाउने नेतृत्व आओस्, बलियो ढङ्गले पदाधिकारी चयन होस्, बलियो ढङ्गले सदस्यहरूको चयन होस्। मनमुटाव राखेर, मनमा तिक्तता राखेर हाम्रो आदरणीय नेतृत्वहरूले चाहिँ हाम्रो युवाहरूको तर्फबाट तपाईँहरू मनमुटाव नराख्नुहोस्, तिता मिठा कुराहरू एक टेबलमा बस्नुहोस्, टेबलमा राख्नुहोस्, आफ्नो मनमा राखेर एक अर्कासँग प्रतिशोधको भावना, बदलावको भावना चाहिँ नराख्नु होला भन्ने हामी सम्पूर्ण डोटेली युवाहरूको आग्रह छ, अनुरोध छ, हाम्रो अपेक्षा पनि छ। र अब आठौँ अधिवेशनबाट निर्वाचित हुने जिल्ला कमिटीमा युवाहरूको पनि अहम भूमिका रहोस्, प्रतिनिधित्व, अहम प्रतिनिधित्व गरायोस् भन्दै म नेतृत्व पङ्क्तिलाई आग्रह गर्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, अभिवादन।